नमस्कार, म कमला भण्डारी। आज हामी ह्याम्सको सर्भिस सेन्टरमा आइपुगेका छौँ। कमर्सियल सेगमेन्टमा नेपालको सबैभन्दा सुविधा सम्पन्न र अत्याधुनिक सर्भिस सेन्टर इभीको लागि ह्याम्सले वसुन्धरामा सञ्चालनमा ल्याएको छ। इभी प्रयोगकर्ताहरूको लागि के कस्ता सुविधाहरू प्रदान गर्दै आएको छ र यो नेपालमा इभी सर्भिस सेन्टरमध्ये सबैभन्दा उत्कृष्ट कसरी छ भन्ने कुरा आज हामी जानकारी लिनेछौँ।
हजुर नमस्ते, मेरो नाम सुनिल कुमार शर्मा हो। म ह्याम्स मोटर्सको service manager. Welcome to Hams Motors service center. यहाँ चाहिँ हाम्रो डेलिभरी भइसकेको गाडीको सर्भिसिङ गर्छौँ र हामीले पिडिआई पनि अहिले यहीँ गरिरहेछौँ। र हाम्रो सर्भिसमा चाहिँ कुनै कस्टमरको इस्युहरू छ भने चाहिँ उहाँहरू आउनुहुन्छ यहाँ चाहिँ त्यसको इस्युहरू हामी यहाँ सल्भ गर्ने कोसिस गर्छौँ। ओके, सो यहाँ चाहिँ हाम्रो कमर्सियल भेहिकलको सर्भिस सेन्टर भए पनि हामीले यो सर्भिस सेन्टर एकदमै अत्याधुनिक रूपमा हामीले बनाएको छौँ। हाम्रो यहाँ चाहिँ प्राइभेट सेक्टरमा भएको जस्तै हामीले सर्भिस सेन्टर यहाँ बनाएको छौँ। र यहाँ चाहिँ हाम्रो सर्भिसमा चाहिँ कुनै पनि गाडीहरू आउँदा चाहिँ हाम्रो यहाँ सर्भिस एडभाइजरहरू हुनुहुन्छ, उहाँहरूले कस्टमरको इस्युहरू के छ त्यो रेक्टिफाई गरेर त्यसपछि चाहिँ इस्युहरू नोटिफाई गरिसकेपछि कस्टमरलाई चाहिँ त्यसको इस्टिमेसन दिनुहुन्छ र त्यसको टाइमिङ कति टाइम लाग्छ गाडीमा त्यो टाइमिङ दिइसकेपछि हाम्रो टेक्निसियनलाई एलोकेट गरेर सर्भिस बेमा हाम्रो गाडी पठाइसकेपछि त्यसपछि हाम्रो गाडीहरूको मर्मत सुरु हुन्छ। अहिले हाम्रो सर्भिस सेन्टरमा 3वटा हाइड्रोलिक अपरेटेड लिफ्ट छ र सबै बेमा चाहिँ हाम्रो एकजना मेकानिकल टेक्निसियन हुन्छ, एकजना डिप्लोमा इलेक्ट्रिसियन हुनुहुन्छ। उहाँहरूले चाहिँ दुईजनाले चाहिँ त्यो गाडीमा के समस्या छ, इलेक्ट्रिकल छ भने इलेक्ट्रिसियन हाम्रो इलेक्ट्रिकल टेक्निसियनले काम गर्नुहुन्छ र मेकानिकल छ भने मेकानिकल टेक्निसियनले त्यो कामहरू गर्नुहुन्छ। र अहिले करेन्टमा हामीसँग 3वटा बे छ, 3वटा बेमा हाम्रो अहिले 6जना टेक्निसियन हुनुहुन्छ।
कति छ अहिले? हुन्छ।
अहिले हाम्रो करेन्टमा चाहिँ हामीले 3वटा गाडीलाई एकैचोटि हामी सर्भिस गर्ने गरेका छौँ। अहिले चाहिँ हाम्रो करेन्ट चाहिँ हामीले हाम्रो टेक्निसियनहरूलाई चाहिँ यहीँ ट्रेन गरेर हाम्रो मेकानिकल इलेक्ट्रिकल काम ट्रेन गरेर अनि उहाँहरूलाई सिकाइसकेर अहिले हामीहरूले उहाँहरूले काम गरिराख्नु भएको छ। अरू सबैभन्दा ठुलो भन्नाले नि अब तपाईँको हाम्रो यो सर्भिस सेन्टरमा चाहिँ के छ भने हामीलाई कस्टमरलाई चाहिँ हामीले सेवा सुविधा के के चाहिन्छ होइन, उहाँहरूलाई के के दिनुपर्ने हुन्छ त्यो चाहिँ हामीले सबै फोकस गरेर हामीले मेनली चाहिँ सर्भिसलाई फोकस गरेर यो सर्भिस सेन्टर बनाएको हो। त्यसमा नि अब नेपालको जे होस् हामीलाई कस्टमरलाई खोजे जस्तै हामीले सर्भिस सेन्टर बनाएर उहाँहरूलाई चाहिँ सर्भिस दिने गरिरहेछौँ। अनि त्यसमा नि हाम्रो के छ भने सबै हामीले स्पेसल टुल्सहरू युज गरेर हामीले काम गर्ने गरेका छौँ अहिलेसम्म। होइन, हाम्रो अफिस our चाहिँ हाम्रो 10 to 6 हो। त्यसपछि पनि इफ कुनै कस्टमरको भेहिकल ब्रेकडाउन भयो भने चाहिँ हामीले पहिला सुरुमा टेलिफोनबाट कन्भर्सेसन गर्छौँ। इफ टेलिफोनबाट चाहिँ कन्भर्सेसनमा सल्भ भयो भने केही छैन, हामी त्यहीँबाट सल्भ गर्छौँ। इफ भएन भने चाहिँ हाम्रो टेक्निसियनहरू जानुहुन्छ उहाँहरूको अफ रोडमा, अनि त्यसपछि त्यो भेहिकललाई अनरोड गर्नुहुन्छ। नाइटमा चाहिँ यस्तो हुन्छ, अब इफ कुनै गाडी बिफोर 6 आएको छ र त्यो गाडीमा चाहिँ मानौँ अलिकति केही इस्यु छ भने, उहाँलाई केही इमर्जेन्सी छ भने हामीले चाहिँ त्यो गाडीलाई चाहिँ इस्यु चाहिँ सल्भ गर्छौँ हामी। सबै बेमा एउटा बेमा चाहिँ हामीले दुईवटा लाइट हाइली फोकस्ड लाइट राखेका छौँ। त्यो लाइटमा जे होस् हाम्रो दिनको जस्तै फिल हुन्छ, काम गर्नलाई एकदम सजिलो छ।